सञ्चारकर्मी साथीहरू, सबैभन्दा पहिले म रिपोर्टर्स क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले गर्नुभएको स्वागत, सम्मान र शुभकामनाका लागि। यहाँहरूले भने जस्तै होस्, तपाईँहरूसँग मिलेर काम गर्न मलाई रमाइलो लाग्नेछ। सबैभन्दा पहिले म रिपोर्टर्स क्लब मार्फत सम्पूर्ण नेपाली जनताहरूलाई धेरै धेरै बधाई, शुभकामना र धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूले अत्यन्त उत्साहका साथ हालै सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सहभागी बन्नुभयो, आफ्नो अमूल्य मत प्रकट गर्नुभयो, अमूल्य मत खसाउनुभयो र लोकतन्त्रलाई सुदृढ गर्नुभयो। लोकतन्त्रमा निर्वाचनमा जति बढी जनताको सहभागिता हुन्छ, लोकतन्त्र त्यति नै सुदृढ हुँदै जान्छ। कसले जित्ने कसले हार्ने त्यो दोस्रो कुरा हो, तर निर्वाचनमा जनताको सहभागिताको लेभलले वास्तवमा लोकतन्त्र कति जनतासँग भिजेको छ, कति जनतासँग जोडिएको छ भन्ने कुरा चाहिँ त्यसले चाहिँ अभिव्यक्त गर्छ र जनताको यो सहभागिता निकै उत्साहजनक छ। म आम नेपाली जनतालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो उत्साहजनक सहभागिताको लागि नेपाली जनतालाई धन्यवाद भन्न चाहन्छु। थप धन्यवाद उहाँहरूले संयुक्त वाम गठबन्धनलाई ठुलो विश्वास गर्नुभएको छ, हामीलाई झन्डै 2/3 मत दिनुभएको छ। यो मतलाई हामीले वाम गठबन्धनले अगाडि सारेको जुन मुख्य चुनावी मुद्दा थियो, स्थिरता र समृद्धि, स्थिरता र समृद्धि सम्बन्धी हाम्रो सङ्कल्पलाई जनताले गरेको अनुमोदनको रूपमा लिएका छौँ। हामीले अहिलेको चुनावको मुख्य विषय अब मुलुकमा राजनीतिक स्थायित्व चाहिन्छ। हामीले राजनीतिक क्रान्ति आधारभूत रूपमा पुरा गरेका छौँ, राजनीतिक अधिकारको लडाइँ आधारभूत रूपमा टुङ्गिएको छ। अब यो संविधानलाई व्यवहारमा कार्यान्वयन गर्दै छिटोभन्दा छिटो आर्थिक विकास र समृद्धि हासिल गर्ने कुरा चाहिँ यति बेलाको मुख्य अभिभारा हो र त्यो मिसन हामी पुरा गर्छौँ। त्यसो भएको हुनाले हामी वामपन्थीहरूलाई मत दिनुहोस्, बहुमत दिनुहोस्, हामी मुलुकमा स्थिरता पनि दिन्छौँ र समृद्धि पनि दिन्छौँ भन्ने जुन एउटा सङ्कल्प गरेका थियौँ, आम नेपाली जनताले त्यसलाई अनुमोदन गर्नुभएको छ। हामीलाई प्राप्त मत मुलुकको स्थिरताको पक्षमा खसेको मत हो, मुलुकको राजनीतिक आर्थिक समृद्धिको पक्षमा खसेको मत हो भन्ने बुझेका छौँ र अबको हाम्रो सम्पूर्ण प्रयत्न, सम्पूर्ण ध्यान मुलुकमा राजनीतिक स्थिरता कायम गर्ने र हामीले जुन लक्ष्य तोकेका छौँ 5 वर्षभित्र नेपाललाई अति अल्प विकसित देशको दर्जाबाट विकासशील बनाउने र 10 वर्षभित्र प्रति नेपालीको आम्दानी 5 लाख रुपियाँ अर्थात् $5,000 पर क्यापिटा इन्कम पुर्याएर नेपाललाई मध्यम आय भएको मुलुकसम्म पुर्याउने, त्यो कुरामा हामी सम्पूर्ण रूपले केन्द्रित हुन्छौँ। नेपाली जनतालाई हामीले अगाडि सारेका हाम्रा नाराहरू, हाम्रो सङ्कल्प, हाम्रो अपिलमा हामी पूर्ण रूपले दत्तचित्त भएर लाग्ने विश्वास समेत म सबै सञ्चार माध्यमहरू मार्फत प्रकट गर्न चाहन्छु। नयाँ बन्ने सरकारको प्राथमिकता मुख्यतया मुलुकमा राजनीतिक स्थिरता कायम गर्ने, सुशासन कायम गर्ने, राष्ट्रियतालाई बलियो बनाउने, जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउने र आर्थिक समृद्धि हासिल गर्ने, मुख्यतया यी पाँचवटा कुरामा चाहिँ नयाँ सरकार केन्द्रित हुनेछ। म फेरि दोहोऱ्याएर भन्छु, राजनीतिक स्थिरता कायम गर्ने, त्यो चाहिँ लोकतन्त्रभित्रै स्थिरता कायम गर्ने भनेको हो। दोस्रो, जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउने। तेस्रो, भ्रष्टाचारले मुलुक आक्रान्त छ, सुशासन कायम गर्ने। चौथो, हाम्रो राष्ट्रियता कमजोर भएको छ, देशभित्र पनि राष्ट्रिय शक्तिहरूको बिचमा एकता कमजोर भएको कारणले र निरन्तर बाह्य हस्तक्षेप भइरहेको कारणले हामी त्यो राष्ट्रियतालाई बलियो बनाउन चाहन्छौँ र मैले अघि भनेको लक्ष्य हासिल गर्ने गरी छोटो समयमै तीव्र आर्थिक विकास हाम्रो यति बेलाको चाहिँ एजेन्डा हुनेछ र नयाँ सरकार बन्ने बित्तिकै हामीले सम्पूर्ण योजना, शक्ति, ध्यान त्यसमा केन्द्रित गरेर जनताले जुन अपेक्षा गरेका छन्, जुन विश्वास गरेका छन्, अब त्यसले निकास पायो भनेर त्यो चाहिँ जनताको विश्वासलाई पुरा गर्ने गरी हामी लाग्छौँ। नयाँ सरकारको नेतृत्व स्वाभाविक रूपले केपी शर्मा ओलीले गर्नुहुन्छ, त्यो कुनै विवादकै विषय भएन र सरकार गठनको तयारीमा हामी अहिले लागेका छौँ। सम्भवतः पर्सिसम्म निर्वाचन आयोगले प्रतिनिधि सभातिरको समानुपातिकको निर्वाचन परिणाम पनि घोषणा गरिसक्नेछ। त्यसो भइसकेपछि सरकार गठनमा सबै खालका बाधा अवरोधहरू हट्छन् भन्ने हाम्रो विश्वास छ। यसबिचमा केही भ्रमहरू फैलाउने कोसिस भएको छ। अर्थात् राष्ट्रिय सभाको निर्वाचन नभइकन नयाँ सरकार बन्न सक्दैन, या अध्यादेश जारी नभइकन नयाँ सरकार बन्न सक्दैन, या राष्ट्रिय सभाको परिणाम नआउँदासम्म प्रतिनिधि सभाको रिजल्ट प्रकाशित गर्न मिल्दैन भन्ने खालका केही भ्रमहरू फैलाउन खोजिएको छ। म अहिले कसैलाई कुनै कमेन्ट गर्न चाहन्न, तर निर्वाचन सम्पन्न भइसकेपछि, मतगणना सम्पन्न भइसकेपछि निर्वाचनको परिणाम घोषणा गर्नु निर्वाचन आयोगको दायित्व हो। त्यसलाई कसैले दबाब दिन मिल्दैन। अझ सरकारमा बसेका मान्छेहरूले त झन् दबाब दिनै मिल्दैन। र निर्वाचन परिणाम घोषणा भइसकेपछि संविधानले आफ्नो स्पष्ट बाटो देखाएको छ। 30 दिनभित्र संसदमा बहुमत प्राप्त दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ। त्यसो भएर राष्ट्रिय सभा गठनसँग अहिलेको सरकार गठनको प्रक्रिया कहीँ कतै जोडिएको छैन। त्यो दुईटा छुट्टा छुट्टै विषय भएको हुनाले यो प्रतिनिधि सभाको परिणाम आउने बित्तिकै सरकार गठनको दिशातिर मुलुक अगाडि बढ्ने र आउने बढीमा 3 हप्ताभित्र नयाँ सरकार गठन भइसक्ने विश्वास म यहाँलाई दिलाउन चाहन्छु। राष्ट्रिय सभा सम्बन्धी अध्यादेशको बारेमा म पछाडि आउँला, म पछाडि कमेन्ट गर्नेछु। जहाँसम्म पार्टी एकताको विषय छ, अब पार्टी एकताको विषय केवल केपी शर्मा ओली र प्रचण्डको विषय मात्रै, केवल नेकपा एमाले स्थायी कमिटी या केन्द्रीय कमिटी र माओवादीको केन्द्रीय सचिवालय या महाधिवेशन आयोजक कमिटीको मात्रै विषय रहेन। हामीले यो विषय जनताको बिचमा लग्यौँ। जनताले हामीलाई मत खसाल्ने 50 लाखभन्दा बढी जनताले हामीलाई अनुमोदन गर्नुभयो। अर्थात् वाम एकताको र एकीकृत पार्टी निर्माणको एजेन्डा जनताबाट अनुमोदित राष्ट्रिय एजेन्डा हो। त्यहाँबाट कोही दायाँ बायाँ हुने भन्ने प्रश्नै हुँदैन। यो जनताबाट अनुमोदित एजेन्डा भएको हुनाले अब मुलुक एउटै एकीकृत कम्युनिस्ट पार्टी निर्माणको दिशामा अगाडि बढ्छ। यसबीचमा दुईटै पार्टीका अध्यक्षहरूले सघन ढङ्गले घन्टौँ घन्टा त्यस विषयमा छलफल गर्नुभएको छ। सम्भवतः आज पार्टी एकता संयोजन समितिको बैठक बस्ला, सम्भवतः भन्ने मैले ठ्याक्कै त्यो टाइम चाहिँ मलाई याद भएन। र यो एकताको प्रक्रियालाई अगाडि बढाइन्छ। सरकार गठन र पार्टी एकताको प्रक्रियालाई हामीले सँगसँगै अगाडि बढाउँछौँ। अब एउटा काम अगाडि होला, सम्भवतः सरकार गठन अगाडि हुन सक्ला, तर जुनसुकै अगाडि भए पनि यो विषयलाई हामी धेरै ढिलो गर्दैनौँ। सरकार पनि छिटै गठन हुन्छ र पार्टी एकता पनि छिटै हुन्छ। पार्टी एकता गर्दा दुईटै पार्टीको भूमिकालाई, सम्मानलाई, योगदानलाई र दुईटै पार्टीको प्रतिष्ठालाई ध्यानमा राखेर, किनभने यो माओवादी नेकपा एमालेमा विलिन हुने विषय पनि होइन, एमाले माओवादी कहाँ गएर विलिन हुने विषय पनि होइन, विसर्जन हुने विषय पनि होइन। दुईटा पार्टी मिलेर एउटा नयाँ शक्ति निर्माण गर्ने कुरा हो। त्यसो भएको हुनाले दुईटै पार्टीको आत्मसम्मानलाई ध्यानमा राखेर पार्टी एकता गरिन्छ, सम्मानजनक पार्टी एकता हुन्छ र दुवै पार्टीका नेताहरूको योग्यतालाई अधिकतम सदुपयोग गर्ने गरी, उहाँहरूले पकेटा फिजाएर काम गर्न पाउने गरी उपयुक्त ढङ्गले उहाँहरूको सेटिङ, उपयुक्त ढङ्गले उहाँहरूको व्यवस्थापन गरिन्छ। अहिले मैले यति मात्रै भन्न सक्छु कि चाहे कमरेड केपी शर्मा ओली हो, चाहे पुष्पकमल दाहाल प्रचण्ड, दुईटैले यो पार्टीको नेतृत्व गर्ने गरी उपयुक्त जिम्मेवारी पाउनुहुन्छ र हामीले चाहिँ अरू नेताहरूको पनि तदनुरूप व्यवस्थापन गर्छौँ। नेताहरूको व्यवस्थापन कुनै ठुलो समस्या हो भन्ने मलाई लाग्दैन। हाम्रो चिन्ता नेताहरूको व्यवस्थापनतिर होइन, देशको व्यवस्थापनतिर छ। देश भद्रगोल छ, देशको व्यवस्थापन गर्ने कुरा चाहिँ प्रमुख हो। नेताहरूको व्यवस्थापन चाहिँ त्यसको तुलनामा गौण कुरा हो, तर त्यो काम हामी सहजै सम्पन्न गर्छौँ। किनभने यो चुनावी अभियानमा 1.5 महिनाको चुनावी अभियान, करिब 2 महिनाको चुनावी अभियानले हामीलाई यति नजिक बनाएको छ। धेरै ठाउँमा हामीले को एमाले हो को माओवादी हो भन्ने कुरा बिर्सिनै सक्ने गरी एउटै पार्टीका कार्यकर्ता जस्तो गरी हामी भावनात्मक रूपले एकदमै क्लोज भएका छौँ। त्यसो भएको हुनाले यो एकता छिट्टै सम्पन्न हुने विश्वास म यहाँलाई दिलाउन चाहन्छु र त्यस पछाडि देशले एउटा स्पष्ट कोर्स लिन्छ, एउटा गति लिन्छ। अब यस्तो स्थितिभित्र नयाँ जनादेश आइसकेपछि यो नयाँ सरकार गठनको निम्ति मार्ग प्रशस्त गर्नु, त्यसको निम्ति उपयुक्त वातावरण बनाउनु वर्तमान सरकारको दायित्व हुन्थ्यो। नेपाली काङ्ग्रेसका सभापति र वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजीको दायित्व हुन्थ्यो। तर पछिल्लो समय उहाँ र उहाँ निकटका कतिपय मन्त्रीहरूको अभिव्यक्तिहरूले हामीलाई अलिकति नमिठो लागेको छ। कतै सत्ता छोड्न नचाहेको हो कि, सत्ता हस्तान्तरणमा ढिलाइ गर्न खोजेको हो कि भन्ने जस्तो देखिँदैछ। अझ मैले अस्ति सञ्चार मन्त्रीजीको कुरा सुन्दै थिएँ, तेस्रो पार्टीले पनि सरकार चलाउँछ, छोड्नै पर्छ भन्ने के छ, यस्ता खालका कुराहरू र राष्ट्रिय सभाको निर्वाचन नहुँदासम्म हामी छोड्दैनौँ भन्ने र सम्मानित राष्ट्रपति पदलाई अनावश्यक रूपमा, राष्ट्रपति संस्थालाई अनावश्यक रूपमा विवादमा ल्याउने कामहरू उहाँले गर्नुभएको छ। पहिलो त मैले अघि नै भनिसकेँ, नयाँ सरकार गठनको निम्ति राष्ट्रिय सभाको कुनै भूमिका नभएको हुनाले राष्ट्रिय सभा गठनको विषयलाई अल्झाएर नयाँ सरकार गठनमा ढिलाइ गर्ने कुरामा सरकार बिल्कुल लाग्नु हुँदैन, त्यो अलोकतान्त्रिक हुन्छ, अनैतिक हुन्छ। दोस्रो, जहाँसम्म राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेशको कुरा हो, यो सरकारले गरेको सरासरको अढेल्याइ हो। हामीले संविधान निर्माण गर्ने क्रममै जसरी प्रतिनिधि सभा कसरी गठन हुन्छ भनेर डिटेल छलफल गऱ्यौँ। प्रतिनिधि सभामा दुई खालका निर्वाचन प्रणालीबाट आएका प्रतिनिधि हुन्छन् भन्यौँ, 165 प्रत्यक्ष, 110 समानुपातिक, समानुपातिकभित्र पनि यो यो क्लस्टर सबै डिटेल छलफल गरेका छौँ भनेदेखि यदि राष्ट्रिय सभा गठन पनि एकल सङ्क्रमणीय मत पद्धति अनुसार हुन्छ भन्ने त्यति बेला कसैको कल्पनामा हुन्थ्यो भनेदेखि त्यो त्यही उल्लेख गरिन्थ्यो। तर लामो छलफलपछि एकल सङ्क्रमणीय होइन, बहुमतीय पद्धतिकै आधारमा हुन्छ भनेपछि राष्ट्रिय सभा सम्बन्धमा थप केही नलेखिएको हो, नम्बर 1। नम्बर 2, जब राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेश के अरे विधेयक मस्यौदा निर्वाचन आयोगले गर्यो, त्यो निर्वाचन आयोगले मस्यौदा गरिसकेपछि मस्यौदामा छलफल गर्न एमालेका, काङ्ग्रेसका, माओवादीका प्रतिनिधिहरूलाई बोलायो। हाम्रो तर्फबाट अग्नि खरेल, कङ्ग्रेसबाट रमेश लेखक, माओवादीबाट चाहिँ रामनारायण बिडारी जानुभयो। धेरै राउन्ड कुराकानी भयो र त्यहाँ दलहरूको उपस्थितिमा निर्वाचन आयोग स्वयंले पनि केही निर्णय निष्कर्ष निकाल्यो भने एकल सङ्क्रमणीय होइन, बहुमतीय पद्धतिकै आधारमा राष्ट्रिय सभाको गठन हुनुपर्छ भनिसकेपछि मस्यौदा तयार भयो। त्यो मस्यौदा क्याबिनेटमा गयो। त्यो क्याबिनेटले पारित गरेको मस्यौदा व्यवस्थापिका संसदमा आएको हो। त्यतिन्जेलसम्म कोही विवाद छैन। तर जब अचानक वाम गठबन्धन हुने भयो, जब अचानक नेपाली काङ्ग्रेसलाई लाग्यो कि अब राष्ट्रिय सभामा हाम्रो उपस्थिति न्यून हुन्छ भन्ने भयो, त्यसपछि अचानक खेलको नियम परिवर्तन गर्न खोजियो। केही काङ्ग्रेसका सांसदहरूले संशोधन प्रस्ताव हाल्नुभयो र त्यहाँबाट बखेडा सुरु भयो। हामी त तत्कालीन सरकारले अगाडि सारेको विधेयकको पक्षमा छौँ, जुन विधेयक निर्वाचन आयोगले मस्यौदा गरेर सरकारका विभिन्न च्यानल हुँदै क्याबिनेटले पास गरेर संसदमा आएको थियो। हामी त त्यही विधेयकको पक्षमा छौँ। हामीले कुनै यसमा एकबट केही गरेका छैनौँ। यो त कस्तो भयो भन्नुहुन्छ भने खेलकुदकै उदाहरण दिउँ। मनाङ मर्स्याङ्दी क्लब र थ्री स्टार क्लब खेल खेल्दै थिए। एउटा क्लबले 3 गोल हाल्यो, अब 89 मिनट इन्जुरी टाइम आउन थाल्यो, 3 मिनट बाँकी छ भनेपछि अर्को क्लबले बखेडा झिक्न थाल्यो। होइन, त्यो नेट छोएर मात्रै गोल भएको भन्ने हुनुहुन्न, हामीले त्यता सोझाएर हानेको गोल पनि बल पनि गोलमा गरिनुपर्छ, होइन भने हामी मान्दैनौँ भन्ने जस्तो भयो। खेलमा यस्तो कुरा हुन्छ। परिणाम प्रश्न भइसकेपछि नियम चेन्ज गर्ने कुरा योभन्दा रद्दी कुरा के हुन्छ? त्यस कारणले त्यो कुरा हाम्रो निम्ति स्वीकार्य छैन। अब यो विषय पनि छोडिदिनुहोस्, किनभने नयाँ सरकार गठन हुन्छ। नयाँ सरकार गठन भएपछि उसले गर्छ राष्ट्रिय सभाको निर्वाचन। राष्ट्रिय सभाको मतलब न्यु झिकेर जति दिन यो सरकारले नयाँ सरकारको निम्ति ढोका बन्द गरेको देखिन्छ, त्यति त्यति त्यो एउटा अनैतिक र नेपाली काङ्ग्रेसको प्रतिष्ठा समेत कमजोर हुन्छ। त्यो नगर्न म नेपाली काङ्ग्रेसका साथीहरूलाई आग्रह गर्न चाहन्छु र भोलिका दिनमा देश बनाउनको निम्ति नेपाली काङ्ग्रेसको पनि साथ चाहिन्छ। हामी उहाँहरूलाई साथै लिएर अगाडि बढ्न चाहन्छौँ। त्यसबाट अहिले अनावश्यक कुरामा यो ढङ्गको बखेडामा नअल्झिन समेत म आग्रह गर्न चाहन्छु। यिनी कुराहरू राखेर रिपोर्टर्स क्लबलाई म फेरि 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 पनि धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
जस्तो प्रदीप सर, एउटा कुरा के आएको छ भन्दाखेरि काङ्ग्रेसको सभापति र देशको प्रधानमन्त्रीले क्लियर कट सङ्घीय संसद भनेकै राष्ट्रिय सभा सहितको हो र राष्ट्रिय सभाको जबसम्म निर्वाचन हुँदैन म सरकार छोड्दिनँ भनिरहेको अवस्थामा बिचको बाटो के हुन्छ? राष्ट्रपतिले अध्यादेश जारी गर्दा राम्रो कि नराम्रो?
राष्ट्रपतिले त्यो विवादास्पद अध्यादेश त जारी गर्न मिलेन। किन मिलेन भने जस्तो कहाँनिर राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नुहुन्थ्यो भने सरकारले विधेयक प्रस्तुत गर्यो, त्यति बेलाको संसदले पास गरेन, सरकारको प्रस्ताव फेल भयो भने सरकारले के भन्न सक्थ्यो भने मैले राष्ट्रिय सभा गठन गर्नको निम्ति विधेयक पेश गरेका थिएँ, पार्लियामेन्ट बाधक भयो, त्यसो भएको हुनाले यो कुरा चाहिँ बाधा हटाउनु पर्यो, त्यसका निम्ति अध्यादेश जारी गरौँ भनेको भए एउटा हुन्थ्यो। सरकार त आफूले प्रस्तुत गरेको विधेयकबाट समेत ब्याक भयो, होइन?
समस्या त्यहाँबाट सुरु भएको। त्यस कारणले अहिले राष्ट्रपति संस्थालाई यसमा विवादमा ल्याउनु हुँदैन। राष्ट्रपति भनेको संविधानको संरक्षक र पालनकर्ता हो। उहाँले संविधान अनुरूप नै कुनै पनि विधेयकहरूलाई, अध्यादेशहरूलाई चाहिँ जारी गर्ने, विधेयकहरूलाई प्रमाणीकरण गर्ने हो, अध्यादेशलाई जारी गर्ने हो। त्योभन्दा बाहिर भयो भनेदेखि उहाँले गर्न मिल्दैन। उहाँले सरकारलाई पुनर्विचार गर भनेर भन्न मिल्छ, उहाँले त्यही पुनर्विचार गर भनेर भनिरहनु भएको छ। कुनै अरू अतिरिक्त पावर एक्सर्साइजको कुरा पनि केही थिएन। यो यस यस कारणले मिलेन, मिलाएर ल्याऊ भन्न चाहिँ राष्ट्रपतिले भन्न सक्छन्, भन्न मिल्छ। विगतमा पनि भनेका उदाहरणहरू छन्। अब मलाई के लाग्छ भने तिनवटा बाटो छ प्रधानमन्त्रीज्यूसँग। एउटा, मैले विधेयकमा टसको मस्के, अध्यादेशमा केही टसको मस गर्दिनँ भन्ने हो भने त्यो विधेयक त्यहीँ रहिरहन्छ। प्रतिनिधि सभाको परिणाम घोषणा हुने बित्तिकै नयाँ सरकार गठनको बाटो खुल्छ। नयाँ सरकारले नयाँ ढङ्गले त्यो समस्याको समाधान गर्छ। सरकारले विधेयक अध्यादेश पनि पेश गर्यो, नयाँ सरकार पनि गठन भयो। अब कोही कोही अध्यादेश फिर्ता लिइरहनु पनि परेन, त्यो पास हुनु पनि भएन, यत्तिकै जान्छ। एउटा बाटो यो, विकल्प नम्बर 1। विकल्प नम्बर 2, प्रधानमन्त्री स्वयंले अग्रसरता लिएर यत्रो ठुलो क्वेसन उठिसकेपछि ठिकै हो, यो विषयमा म अल्झिन्न, सुरुमा जुन प्रारूप थियो विधेयकको, संसदमा पेश भएको विधेयक, त्यही विधेयक नै म प्रस्तुत गर्छु भनेर अहिलेको अध्यादेश फिर्ता लिएर पुरानै स्वरूपको विधेयकलाई चाहिँ अध्यादेशमा लैजाने दोस्रो विकल्प। तेस्रो विकल्प भनेको चाहिँ अथवा यी दुईटा विकल्प भन्दा हुन्छ, यी दुईटा विकल्प बाहेक तेस्रो विकल्पमा जानु चाहिँ अनुचित हुन्छ। त्यसले राम्रो सन्देश गइरहेको छैन। प्रधानमन्त्री र उहाँका सल्लाहकारहरूले के बताइरहेछन् थाहा छैन। यत्रो ताजा जनादेश आयो, त्यो पनि चानेचुने होइन। यो त काङ्ग्रेसले धेरै गम्भीरतापूर्वक सोच्नुपर्ने विषय होला नि त। सरकारमा रहेर राप्रपा, राजपा, राप्रपा प्रजातान्त्रिक जस्ता शक्तिहरूसँग तालमेल गरेर लड्दा समेत जम्मा 23 सिट आउँछ र पनि नयाँ सरकार गठनको निम्ति उहाँले चाहिँ सहजता देखाउनुहुन्न भने के सन्देश गइरहेछ? काङ्ग्रेस आफैले विचार गर्नुपर्ने विषय हो भन्ने मलाई लाग्छ।
जस्तो प्रदीप सर, जस्तो नेपाल भारत सम्बन्धको कुरा आउँदाखेरि अब सन्तुलित परराष्ट्र नीति एमालेको बटम लाइन हो। केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि नेपाल भारत र नेपाल चीन सम्बन्ध कस्तो हुन्छ? तपाईँ परराष्ट्रविद पनि हो।
दुइटै देशसँगको सम्बन्ध हाम्रो असाध्यै घनिष्ठ हुन्छ, किनभने नेपालको नेकपा एमालेको सधैँभरि एउटै कन्सिस्टेन्ट विदेश नीति रहँदै आएको छ। नेपालले आफ्नो राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर दुइटै छिमेकीहरूसँग हामीले असल सम्बन्ध कायम गर्न चाहन्छौँ। दुइटै छिमेकीहरूको आर्थिक विकासबाट हामी लाभान्वित हुन चाहन्छौँ। अहिले चीनको रेल नेपालमा ल्याउने कुरा चलिरहेको छ। हामी चाहन्छौँ जसरी चीनको तेरुसम्म आइपुग्न लागेको रेललाई काठमाडौँ हुँदै पोखरा र लुम्बिनी लैजाने कुरा छ, त्यसै गरी बडनीबाट होस् अथवा चाहिँ रक्सौलबाट होस् भारतीय रेल, त्यो पनि हाई स्पिड रेल चाहिँ पशुपतिनाथसम्म आओस्। हामी दुइटै देशसँग जसरी हामी चीनको गन्ज्याउ बन्दरगाहलाई उपयोग गर्ने कुरा गरिरहेका छौँ, साङ्घाई बन्दरगाहलाई उपयोग गर्ने कुरा गरिरहेका छौँ, त्यसरी नै भारतको विशाखापट्टनम बन्दरगाहलाई हामीले अधिकतम सदुपयोग गर्न सक्ने स्थिति बनोस्। अर्थात् दुइटै देशको आर्थिक विकाससँग हामी जोडिन चाहन्छौँ। हाम्रो राष्ट्रिय हित त्यसमै छ। विगतमा केही उतार चढावहरू आए नेपाल भारत सम्बन्धकोमा, विशेष गरेर त्यो च्याप्टर मलाई लाग्छ भारतले पनि क्लोज गर्न खोजेको छ। अस्ति महामहिम नरेन्द्र मोदीजीले प्रधान हाम्रो केपी शर्मा ओलीलाई फोन गर्नुभयो, अरू नेताहरूलाई पनि गर्नुभयो र उहाँले अब यो निर्वाचन सम्पन्न भएकोमा नेपाली जनतालाई बधाई दिनुभयो, नेपालका राजनीतिक दलहरूलाई बधाई दिनुभयो र बहुमत ल्याएकोमा गठबन्धनलाई बधाई दिनुभयो र अब मुलुकले राजनीतिक स्थिरता र आर्थिक विकास हासिल गर्ने र नयाँ सरकारसँग सहकार्य गर्न आफू एकदमै इच्छुक र तत्पर रहेको उहाँले बताउनुभयो। यो चाहिँ भारतको एउटा भनौँ न नयाँ नीतिको सङ्केत हो भन्ने हामीले लिएका छौँ र नयाँ सरकारले उच्च प्राथमिकतामा राख्नेछ भारतसँगको सम्बन्धलाई, चीनसँगको सम्बन्धलाई र सन्तुलनका साथ अगाडि बढ्नेछ। हाम्रो जम्मा जम्मी हाम्रा छिमेकीहरूसँग भनाइ के हो भनेदेखि नेपाल सानो होला तपाईँको तुलनामा, चीनको तुलनामा सानो होला, भारतको तुलनामा सानो होला, तर नेपाल एउटा सार्वभौम राष्ट्र हो र नेपालले आफ्ना आन्तरिक मामलाहरू पुरापुर आफै समाधान गर्न सक्छ। यति हेक्का राखिदिए, यति कुरालाई मानिदिए पुग्छ हामीलाई। त्यस कारणले हामी उहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ। एकदमै सन्तुलित सम्बन्ध नेपालले दुवै देशसँग राख्ने।